हेरौँ भनेर आउँछन्, पछि हो रहेछ भने चाहिँ उनीहरू एक्टिभ हुन्छन् दाइ, होइन। त्यस कारणले गर्दाखेरि हामी अब यो टिमले मैले देखेको चाहिँ अब म ओभर एक्जाजरेट गरेको होइन, होइन, अधिकांश यो चाहिँ उसले यस भन्ने मानिसहरूलाई राखेको रहेछ, होइन। त्यस कारणले गर्दा यो चित्र देखाएर, होइन, अब खोतल्दै गयो भने त अब म अरू त चिन्दिनँ, अष्टमाया लामा चाहिँ चिन्छु स्वयम्भूको, होइन, चिन्छु। अब यो चित्रले चाहिँ हामी सर्भिङ गर्ने भन्दा भन्दै कसरी चाहिँ मानिसहरूको बिचमा जान्छौँ त हामी, होइन, ताकि उनीहरू राजनीतिक सेक्टरमा खुङ्खार भएर बसेका हुन्छन् गाउँ गाउँमा। त्यस कारण हामीले चाहिँ अब क्रिस्चियनहरूको तर्फबाट केही सोच्नु पर्यो भनेर जाने हो। त्यसो गर्दाखेरि त उनीहरूले पनि सल्लाह दिन्छन्, अनि यो टिमले सल्लाहै मान्दैन त अनि कसरी हुन्छ, होइन, सल्लाहै मान्दैन त कसरी हुन्छ। त्यस कारणले यो मेरो सुझाव चाहिँ हेऱ्यो, यही कङ्क्रिट भयो भने चाहिँ दाइ मैले भने हामी यत्तिकै रमाउने मात्रै हुन्छ। मैले चाहिँ अलिकति उदारता, मतलब अलिक छाती खोल्न खोजेको होइन, यसलाई ओपन गरौँ, छाती ओपन गरौँ र मानिसहरू नयाँ आउँछन् र हाम्रो विचारलाई लागू गरौँ, त्यति मात्रै हो। अन्त लिडरसिपमा त फेरि यही मानिसहरू जान्छ, होइन। यदि हामीले कन्भिन्स गर्ने, हामीले त यो नामले त कन्भिन्सै गर्न सक्दैनौँ कसैलाई, होइन, कन्भिन्सै गर्न सक्दैनौँ। राजनीतिमा अब्बल भएका मानिसहरू पनि कति होलान् गाउँमा, अब उनीहरूलाई काम गर्ने मौका दिनको निम्ति त यो फिगरले कहाँ हुन्छ, तपाईँहरू पनि हुनुहुन्छ है भन्नु पर्यो। अनि उनीहरूले आफै डेभलप गर्ने हो घर चाहिँ, के जग्गा प्रस्तुत गर्ने हो, त्यसपछि डिजाइन यस्तो घर बनाउने भनेर दिनु पर्यो। त्यसो उनीहरूले मलजल गर्छन् यदि मन पर्यो भने भन्ने मात्रै हो क्या। त्यस कारणले यो पिक्चरले हामी हाम्रो मात्रै पिक्चरले पनि सक्दैनौँ नि त हामी, होइन, हाम्रो मात्रै पिक्चरले हामी सक्छौँ त, हामी नै भए पनि क्या दाइ, यतिले नसकेर त बाहिर जान ला हो, होइन। त्यस कारण सबैलाई सक्रिय बनाउनुको निम्ति यिनीहरूलाई पनि सक्रिय बनाउन सकिन्छ, मैले नै भनेको होइन, होइन, तर सबै मान्छेहरूलाई इन्भल्भ चाहिँ गर्नु पर्यो र यो चाहिँ महाधिवेशन सम्मको निम्ति हाम्रो यो टिम हो भनेर जानु पर्यो क्या। त्यो एउटा पहिलो प्रस्ताव हुनु पर्यो हाम्रो तर्फबाट, होइन। यो समिति नै अब सर्वे सर्वा हो, अब सधैँभरिलाई ए हो भन्यो भने त यो त बाहिर निस्किन सक्दैन नि, बाहिर निस्क्यो भने एक दुईवटा काम गर्न सकिन्छ, होइन। त्यो माइती घरमा उभिने भन्दा अरू केही पनि हामीले प्रभाव पार्न सक्दैनौँ। अनि मान्छेहरू हाँस्छन्, को को छ तपाईँहरूको टिममा? अन्त मैले नेपालगञ्जमा एउटा मान्छेलाई कुरा गर्न गएको थिएँ, अनि तपाईँहरूको टिममा को को छ भनेको थियो क्या मलाई, एउटा एकदमै इन्टेलेक्चुअल मान्छे, बुढा मान्छे। अनि मैले बिपी खनाल छ, अनि बिपी खनाल हुनुहुन्छ अनि भनेर दुई तिनवटा नाम ल्याएको थिएँ, एलन छ, म छु, अनि नुवाकोटमा एक दुईजना साथीहरू छन्। अनि त्यति बेलासम्म सुनिरहनु भएको थियो कि उहाँले, होइन, किनभने उहाँले कसैलाई पनि चिनेको थिएन। के भयो भन्यो क्या उसले, राम्रो टिम छ तपाईँहरूको भनेको थियो क्या। तपाईँको नाम नसुन्ने बेलासम्म उसले सुनि मात्रै रहेको थियो, को को छडौला केटाहरू छ भन्ने नै भइरहेको थियो नि त। तर उसलाई जब प्रभावकारी मान्छे राख्यो, अलिकति ऊ किताबी ज्ञान भएको कारणले तपाईँलाई किताब मार्फत चिन्ने उसले, सुकलाल भन्ने बुढा मान्छे, होइन, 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 किताब मार्फत चिने हो नि त। उसले चाहिँ इन्टेलेक्चुअल मान्छे खोज्छ क्या, होइन। इन्टेलेक्चुअल मान्छे जब खोज्यो त्यस पछाडि ओके गुड टिम छ भन्यो उहाँले, होइन। हामीले प्रस्तुत त टिममा को को छ त भन्नै पर्छ। यो टिमबाट एक्सपेक्ट तपाईँ हामीलाई छैन भनेपछि कसरी हुन्छ दाइ, होइन? अरूलाई देखाउँदा त यो मान्दैन नि त। त्यस कारणले यो समितिलाई चाहिँ महाधिवेशनसम्मको लागि टिम बनाऊँ भनेर जाउँ। महाधिवेशनले सबै गर्छ, जे गर्छ, ल त्यो मेहनत गर्नलाई हामी तयार हुनु पर्यो नि त। अनि महाधिवेशनमा कसरी हाम्रा मानिसहरू त्यहाँ राम्रो योग्य मानिसहरू त्यो टिममा बस्ने भन्ने कुरा महाधिवेशनले तयार गर्छ। त्यति बेलाको निम्ति हामीले तयार गर्नु पर्यो, होइन, हाम्रा मान्छेहरूलाई कसरी लैजाने भन्ने कुरा चाहिँ त्यो त्यति बेला त भाषण होला, त्यति बेलामा त अन्तर्क्रिया होला, त्यति बेलामा क्यापासिटी देखिने कुरा हो दाइ, होइन, क्यापासिटी त देखाउनु पर्यो नि त। अन्तर्क्रिया होला, त्यस पछाडि मान्छेहरूलाई कन्भिन्सिङको कुरा होला, होइन, गाउँ गाउँमा कमिटी बनाएर आउँछ, धुवाधार मानिसहरू आउलान्, सर्भ गर्ने कि हामी भन्दा नि सर्भ गर्ने झोला बोकेर हिँडेका मान्छेहरू कति होलान्, होइन, ल म सबै छोडेर आउँछु भन्नान्, होइन। त्यस पछाडि कङ्क्रिट हुन्छ नि, त्यति बेला हामीले सर्भ गरौँला नगरौँला अर्को कुरा भयो, तर डिजाइन त हामीले गरेको हुन्छ नि त। त्यस्तो हुन्छ क्या। महाधिवेशनसम्मलाई चाहिँ जाऊँ न त, उहाँले भनेको जस्तै जाऊँ, तर महाधिवेशनमा जतिजना सदस्यहरूलाई हामी आउँछ त्यसका चाहिँ क्राइटेरिया बनाउनुपर्छ, कस्तो मान्छेहरूलाई चाहिँ महाधिवेशन सदस्य बनाउने। अनि त्यो 6 महिना त्यसको लागि होमवर्क गर्ने, उहाँले जति गर्न सक्छ गर्ने, हामीले जति गर्न सक्छौँ गर्ने, त्यस पछाडि कङ्क्रिट गरेर महाधिवेशनमा चुनावमा जाने। त्यसको नाम पनि त्यसले तयार गर्छ, होइन, विधान पनि त्यसले तयार गर्ला, जे जे तयार गर्छ गरोस्, एउटा ट्राई गरौँ। त्यसमा लिडरहरूलाई पनि कति हाम्रो टिममा ल्याउन सकिन्छ ल्याऊँ, होइन, त्यसो गरौँ। त्यही नै होला मैले देखेको चाहिँ।
भनेपछि अब हामी यो मिलेरै जाने पक्षमा चाहिँ कुरा गर्नु पर्यो।
होइन, मिलेर जानलाई उहाँको जुन प्रस्ताव आयो यो मेरो प्रस्तावमा चाहिँ यो समिति जुन छ यो समितिलाई हामीले महाधिवेशन समिति बनाएर जाने होइन,
यो त महाधिवेशनसम्मकै हुने भइहाल्यो। भन्नु
उहाँलाई भन्नु पर्यो नि त, उहाँलाई भन्नु पर्यो।
मतलब उहाँको लागि हामी कुरा गर्दाखेरि चाहिँ मिल्ने हिसाबले कुरा गर्ने भनेको हाम्रो डिमान्डहरू के के भनेर पोइन्टमा आएन कि अब पोइन्टमा लिएर जाने कि कसो भने
यी व्यक्तिहरूको बारेमा एउटा कुरा गर्नु पर्यो। अनि यो अघि पार्टी यो नामको कुरा आउँदैछ, नामको बारेमा पनि एउटा यो
व्यक्तित्वको हामीले कुरा गर्न सकिँदैन होला नि, व्यक्तित्वको हामीले यो हुँदैन भनेर त्यसरी गर्न सकिँदैन होला, किनभने उनीहरूको भयो
व्यक्ति हुँदैन त भन्न सकिएन हाम्रो तर्फबाटकोमा। जस्तै अघि यहाँनिर कुरा गर्दै गर्दाखेरि जस्तो अब हामीलाई टिममा धेरै मान्छे चाहिन्छ, अझै पनि हामीले उयो गर्छौँ भन्ने जस्तो
टिममा त भोलि आइहाल्छ नि, जस्तो केन्द्रीय सदस्यमा त 100 चाहन्छ जानु त आइहाल्छ, त्यो त सबै भइहाल्छ। महाधिवेशन समितिको मा को को जाने, महाधिवेशनमा चाहिँ त्यो महाधिवेशन सदस्य भएर को को जाने त्यो सबै त त्यो दस्तावेजमा भइरहेछ होइन, त्यो त भइसकेको छ होइन दिदी, त्यो त सबै तयार भइसक्यो नि त होइन। तर अहिले जाँदाखेरि हामी जाँदाखेरि उहाँहरूले जुन लिस्ट दिन्छ त्यसलाई सबैलाई त हामीले इन्कार गर्न सकिँदैन होला नि, त्यसो त उहाँहरूको त आफ्नै ल्याउँछ नि त होइन दिदीजी, होइन।
इन्कार नगर्ने अहिले किन त्यो इन्कार गरेर त्यो खालकोपट्टि नजाउँ न त।
त्यही भएर व्यक्तिहरू यो हुँदैन त्यो हुँदैन भन्दा पनि यो त महाधिवेशनसम्मको लागि जाने हो सचिवालयको।
त्यसो भए
अनि अर्को चाहिँ केन्द्रीय स्थायी समिति त फेरि अर्को आइहाल्छ, त्यसमा त हामीले फेरि थप्न सकिन्छ, त्यो त बढीको छ फेरि होइन। अहिले 15 भन्दा पनि त्यो कति 27को गर्ने कि कतिको दिदीजी?
त्यो पछि छलफल गर्दा नि हुन्छ।
त्यही त होइन, त्यो पनि छ कि त्यहाँ तयार गरिसकेको छ कि तिनीहरू दस्तावेजहरू तयार भएको छ, विधानहरू तयार भएको छ, अनि त्यो अनुसार गर्दाखेरि त त्यो त बढेर आइहाल्छ अटोमेटिक, त्यो बढेर आउँछ। त्यो महाधिवेशन जाँदाखेरि नै त्यो बढेर आइसकेको हुन्छ नि तिनीहरू त, त्यो जिल्ला जिल्लाबाट मान्छे अटाउनु छ नि होइन। त्यही भएर यो व्यक्तिहरूलाई चाहिँ खासै उ गरेर राख्नु पर्दैन जस्तो लाग्छ कि, उहाँहरूको कुरा भयो नि त, उहाँहरूबाट आउने कुराहरू भयो नि त तिनीहरू त।
होइन, यसमा विरोध गर्नुपर्छ भने होइन, तर हामी चाहिँ केमा कन्भिन्स हुनु पर्यो भने यो टिमले गर्दैन भन्ने चाहिँ मेरो कन्भिक्सन हो होइन, उनीहरूलाई विरोध गर्नु परेन हो।
त्यो त अधिवेशनमा हामीले त्यो हो, त्यो त हो, त्यसको लागि
अर्को कुरा चाहिँ महाधिवेशनको मिति तोक्नु पर्यो क्या, सबभन्दा पहिला कुरा कहिले गर्ने भनेर होइन।
त्यो त त्यो एकीकरण भएपछि त्यहाँ हो,
महाधिवेशन कहिले पनि जाने र यो समिति चाहिँ महाधिवेशनसम्म मात्रै एडोक हो भनेर उहाँलाई भन्नु पर्यो क्या। यो भन्ने बित्तिकै उहाँलाई लागिसकेको हुन्छ कि अब म अल्पमतमा पर्छु भन्ने कुरा उहाँलाई लागिसक्छ। अहिले केही पनि कुरा नगरौँ, अध्यक्ष उपाध्यक्ष अहिले जति राखे नि हुन्छ, सबै उहाँहरू सातैजनालाई अध्यक्ष उपाध्यक्ष दिए पनि हुन्छ, महाधिवेशनसम्म मात्रै हो, ओके भन्नु पर्यो क्या होइन। अहिले त होइन तयारी समिति क्या, यो चाहिँ महाधिवेशन तयारी समिति बनाएर जानु पर्यो अनि उहाँलाई त्यो गर्नु पर्यो। अर्को चाहिँ 7-7 जना त्योभन्दा ऊ भएन, हामीले दिएको मान्छेहरू पर्नु पर्यो होइन। र उहाँको कुरामा अब दाइले के के गर्नु भएको छ, अब यतिलाई नै ओके गरेर गए पनि हुन्छ, त्यसमा केही पनि छैन होइन, यदि मिलेरै जाने कुरा गर्ने हो भने चाहिँ। तर मेरो इन्टेन्सन चाहिँ यो समितिलाई चाहिँ महाधिवेशन आयोजक समिति होइन, महाधिवेशन आयोजक समिति एडोक भनेर उहाँलाई बुझाइएन भने चाहिँ नि यो यदि एडोक भनेर बुझेको हो भने चाहिँ यसमा लडाइँ नै हुँदैन क्या होइन।
त्यो त एडहक नै हो।
मेरो मान्छे यति चाहियो, तेरो मान्छे यति चाहियो, मलाई साथ भनेर हुँदै हुँदैन क्या।
त्यो त बुझेकै हो, एकै लागि नै हो, त्यो बुझेकै हो उहाँले। तर
कसरी बुझेको उसले, यदि उहाँले त्यसो बुझ्नु भएको हो भने त मलाई बहुमत चाहियो भन्दै भन्दैन नि त। एडोक हो भने त महाधिवेशन आयोजक गर्न साथै सिद्धियो नि त्यो एडोक त होइन। महाधिवेशन
महाधिवेशनमा त यो सिद्धिने हो, तर उहाँले त अर्कै अब यहाँ अहिलेदेखि चलखेल गर्न पाए नि त, बहुमत भएपछि त्यो धेरै खेल छ कि त्यहाँभित्र
ल त्यसो हो भने त बुझ्नु पर्यो नि त होइन। त्यसो हो भने 7-7 जना बनाएर जानु पर्यो।
होइन, त्यही हो नि त। अनि तपाईँले बिबिजीले अनि महाधिवेशनमा फेरि अध्यक्ष गयो भने पनि तल बस्ने सहमत हुनुपर्छ अनि भन्दाखेरि त्यो त त्यही हो नि त होइन बिबिजी? त्यही गरी भोलि
होइन होइन, त्यसो महाधिवेशन भन्ने बित्तिकै महाधिवेशनमा जे जे प्रस्ताव हुन्छ महाधिवेशनले नै निर्णय गर्छ कि।
त्यो त त्यहीँबाट निर्णय हुन्छ, अनि त्यो त यो त एउटा सिद्धिहाल्यो।
हजुर, हाम्रो 9 मिनटभन्दा कम छ अरे टाइम।
त्यसो ए ठिक छ, त्यसो हो भने त्यही
नवलजी बाहिर जान खोज्दै हुनुहुन्छ यहाँबाट।
त्यसो हो भने त्यही गरौँ। मतलब सुनिलले अब कसरी कुरा लाने हो होइन। अब हामी मेरो फाइनल चाहिँ त्यही हो, हामी सक्छौँ त्यो मान्छेसँग नमिले गए पनि हामी त्योभन्दा धेरै प्रभाव पार्न सक्छौँ, किनभने त्यो नाम लिस्टको आधारमा पनि हामीले एक्लै गयौँ भने चाहिँ बरु अलिक प्रभाव पार्न सक्छौँ, किनभने हामीले गर्ने होइन कि हामीसँग पहुँच भएका र नाम जोडिएका मान्छेहरू अलि राम्रै छन् वरिष्ठहरू नै छन् होइन, हामीसँग नजिक भएका मानिसहरू। त्यस कारण बरु उनीहरूको सदाशयता र हार्दिकतामा हामी धेरै काम गर्न सक्छौँ। एक अर्को कुरा चाहिँ अब उहाँहरूले भनिसकेको कारणले इन्टिग्रिटी प्रस्तुत गर्ने हिसाबमा चाहिँ हामी एक कदम पनि तल नझर्नु पर्यो। साथ साथ भनेको छ साथसाथै गर्ने होइन, अब किचकिच नगर्ने होइन, र सबैको विज्ञप्तिहरू सँगै निकाल्नु पर्यो होइन, भिडियोमा जे पाए त्यो बोल्नु पाइएन होइन।
सँगै भन्ने सर तपाईँ बोल्दा बोल्दै सँगै भन्ने यदि मिलेर यदि एकीकरण भएर जाने हो भने त सँगै भन्ने त सवालै होइन नि, होइन र? के हो मैले नबुझ्या हो कि? अझ मिलेर जाने भने त यो त एक हो नि भनेपछि उहाँले त त्यो यत्तिकै नैतिकतामा पनि के बुझ्नु पर्यो भने यो चाहिँ मेरो होइन हाम्रो हो भन्ने कुरा त उहाँको बुझ्नुपर्छ नि।
अब त एसम्यान हुँदैन नि त।
त्यो नै छैन कि, त्यो नै छैन।
त्यो हो कि कुरो चाहिँ मैले जानेको।
त्यही त, एकदम राइट हो तपाईँले भनेको। एसम्यानहरू मात्रै छ त बोल्ने मात्रै हो क्या उहाँले बिचरा होइन। त्यस कारणले गर्दा अब त त्यस्तो हुँदैन नि त। महाधिवेशनमा उहाँ फालिनु सक्छ दाइ, त्यो कुरा स्वीकार गर्नु सक्नुहुन्छ उहाँले, त्यो कुरा हो नि त होइन। त्यो कुरा स्वीकार गर्नु पर्यो क्या होइन।
गर्नु
होइन, त्यसो हो भने चाहिँ उहाँ साधारण सदस्य भएर पनि सेवा गर्नुपर्ने हुन्छ होइन। हामी कोही पनि नआउन पनि सक्छौँ मेरो उमा चाहिँ क्या होइन। अब हाम्रो टिमले हामीले तयार गरेका झुन्डले हामीलाई तपाईँले लिड गर्नुपर्छ भने हाँसी हाँसी स्वीकार गर्ने, नत्र भने तपाईँहरूले चलाउनुहोस् है अब राजनीति इसाई जगतको भनेर हामीले सदाशयताका साथ प्रार्थना गर्ने हृदय हुनु पर्यो नि त। अब यसलाई चाहिँ ब्रोडली चाहिँ गर्छन् है, अब गर्ने हो भनेर गर्ने भन्ने खोज्या हो क्या मैले चाहिँ होइन। त्यस कारणले उहाँ त्यस्तो छ भने चाहिँ उहाँलाई अब टाइटली नै बिपी दाइले ल हुन्छ हुन्छ भन्ने होइन, सुनिलले फेरि होइन यो वार्ता गर्नु पर्यो, अब हामी एक कदम नै अगाडि पछाडि हट्दैनौँ भन्यो भने त उसले त मौका पाइरहेको हुन्छ नि त, ए यिनीहरू त भन्ने हुँदो रहेछ भनेर तपाईँलाई फोन नगरिकन सुनिललाई खुचुक्क फोन गर्दो रहेछ नि त होइन। त्यसो गरेर त्यस्तो हो क्या। अब हाम्रो चाहिँ यो महाधिवेशनसम्म मात्रै हुन्छ, साथ साथ जानुभन्दा एक अगाडि तलमाथि हुँदैन होइन। र एक हुनको निम्ति एक भएर जानु पर्यो। हरेक इन्टरभ्यूदेखि लिएर गएर सबै चाहिँ अब तपाईँले सोलो गर्न पाउँदैन र सङ्गठन विस्तारको कार्ययोजना बनाउँ सिद्धिहाल्यो नि, बनाउँछ भने ठिकै छ होइन।
भोलि गएर इन्टरभ्यू पनि त्यहाँ दिएको डकुमेन्टहरूलाई क्लारिफाई गर्ने गरी बोल्दा त त्यो अब बोल्नै अङ्कुश लाउनु त परेन, तर
होइन होइन त्यही त
डिसिजनका कुराहरू नि, त्यो दस्तावेजमा भनेको भन्दा बाहिर यो गरे त्यो गरे भन्ने जस्ता कुराहरू होइन।
अनि त्यही त भने त, अनि दस्तावेजै संयुक्त भएको छैन त अनि होइन। उहाँले त अस्ति त एउटा इन्टरनल हो कि के हो होइन, उहाँले के शब्द बोल्नु भएको थियो भने हामी क्रिस्चियनहरू संसदमा पुग्ने हो अनि 5 वर्षपछि हामीले देश कायापलट गर्ने हो। 5 वर्षको बिचमा त हामीले धेरै कुरा गड्याङ गुडुङ, त्यो चाहिँ प्रचण्डको त्यो गोप्य भिडियो ट्याप हेरे रहेछ क्या उहाँले, मलाई थाहा भइहाल्यो। गड्याङ गुडुङ गरिहाल्छन्। What is this गड्याङ गुडुङ भन्यो भने के हुन्छ दाइ? के हो गड्याङ गुडुङ भने? हामीले गड्याङ गुडुङ पारेर धेरै चेन्ज गरिसक्छौँ भने अर्थ के हो भन्दाखेरि त त्यो त हिंसा, मतलब त्यो त इन्टेन्सन राम्रो हुन्न नि त। त्यही भएर बोल्ने के हो होइन हामीले, किनभने सबै राजनीतिक रूपमा ओके छन् क्या दाइ होइन। आधी किता त कता राम्रो होला र गइहालौँला भन्ने छन् क्रिस्चियन जगत, अरू कति चाहिँ कतै न कतै इन्भल्भ छन् क्या राजनीतिक सेक्टरहरूमा होइन। त्यस यिनीहरूलाई सबैलाई हामीले अहिले इसाई मत जतिलाई एक ठाउँमा ल्याउने हो नि त हाम्रो अभियान भनेको होइन। अनि 15-16 हजार मत तयार गर्ने भन्ने हो नि त होइन हाम्रो इन्टेन्सन, अथवा 5 लाख भए पनि होइन। अब त्यो सबै छिन्न भिन्न छन् अनि हाम्रो अनुहार देखाएर कसैलाई एकजुट हुनलाई गाह्रो पर्छ भने त बाहिर बसौँ न, के हुन्छ र? तर समावेश छौँ न त्यो यात्रामा। मलाई केही पनि छैन, मलाई त्यो टिममा बस्नुपर्छ भन्ने होइन होइन। मैले कन्भिन्स गर्न सक्छु, महाधिवेशनमा आम्ला कन्भिन्स गर्न सक्दिनँ, ओके धेरै धन्यवाद, किन विरोध गरिराख्नु पर्यो र होइन। मैले गर्न सक्ने क्षमा के भन्छ योगदानहरू गरिराख्ने हो नि। अब राजनीति तयार छ भने त होइन, त्यही रूपमा सोच्नु पर्यो क्या होइन। मलाई केही पनि छैन, भरत दाइहरूले मलाई स्वीकार गरेन, कहाँबाट किन त मलाई थाहा छ, त्यो प्रश्न तपाईँहरूले नै उठाउनुपर्छ, किन मानिएन, के को कारणले हो, कारण के हो भनेर त सोध्नु पर्ला टिमले होइन। तर मलाई एक रत्ती पनि मलाई भएको छैन दाइ। त्यस कारणले क्रिस्चियन मतलाई एक ठाउँमा ल्याऊँ, सरी भनौँ त।
मलाई मनमा यो बोल्दै गर्दा अब यो अन्त अन्त गर्दै गर्दाखेरि एउटा लागेको कुरा
4 minute only.
ओके, म एकदमै सर्टमा बोलेँ। के भन्छ अघि भर्खरै भनौँ, अब उहाँहरूले पठाउनु भयो, यो स्वीकार गरिएको पनि अहिले त अवस्था त होइन। अर्को कुरा स्वीकार गर्नै हुँदैन भन्ने कुरा पनि होइन। तर पनि अहिले हामी यति चारजना एउटा चाहिँ एउटा कोर टिम भएर हाम्रो तर्फबाट चाहिँ एउटा बल बनेर शक्ति बनेर हामी चाहिँ पेस हुने अथवा अगाडि जाने भनेर भन्ने सन्दर्भमा कुराकानी गर्दै गर्दा किन हामीले चाहिँ अनि अहिले ठ्याक्कै मैले सोध्न लागेको कुरा उहाँले छ्यास्स अलिकति भन्नुभयो, तर मलाई लागिराखेको कुरा चाहिँ जस्तो विकास नआँट्नु पर्ने कारण के होइन, हामीले अटाउनको लागि नाम प्रस्ताव गर्न सक्ने कि नसक्ने होइन, अब त्यसमा चाहिँ विकास हामीसँग हुने कि नहुने भन्ने सन्दर्भको बारेमा चाहिँ हामीले छलफल गर्ने कि नगर्ने भन्ने कुरा हो क्या। किन हामी सँगै जान सकिन्न र?
ए मैले सोधेको छु त्यो, मैले सोधेको छु विकास हुँदैन भन्दाखेरि मैले सोधेको,
त्यो पनि कुरा गर्नु पर्यो हामीले, हाम्रो तर्फबाटको मान्छे लानु पर्यो नि। अब टिममा अट्नु सक्दैन, उहाँले स्वीकार गर्न
मैले
त्यो अघि नै विकासबाटै आइसक्यो नि।
सक्नुहुन्न
अब त्यहाँ हामीले नाम पठाउने, उनीहरूले चाहिँ नाइ भन्दै अर्को नाम पठाउँदै गर्दाखेरि अब अघि विकासले भनेकै कुरा हो त, डराएछ भोलि मलाई त कञ्चटमा बन्दुक हान्छ विकासले भन्ने डर छ कि उसलाई।
त्यही हो, उसले चाहिँ होइन उसको कुरामा चाहिँ सपोर्ट गरेर विरोध मात्रै हुन्छ भनेर, त्यही भएर त त्यो विकास चाहिँ भने नि उसको सबै त्यस्तै मान्छे मात्रै राखा हो त्यो होइन। त्यही भएर उसको मान्छेहरूलाई हामी केही नभन्दै हाम्रो चाहिँ बरु यस्तो चाहिन्छ भनेर हाम्रो डिमान्ड बढाउँ कि सिधो के कुरै मात्रै गरौँ, अरू कुरै गर्नु पर्ने कि यो मान्छे हुँदैन त्यो मान्छे हुँदैन विकास भने जस्तो हामी नभनौँ होइन।
हो, मेरो पनि भने
उसको मान्छे जोसुकै ल्याओस्, उसले उसको हनुमान मात्रै ल्याउने हो होइन, यस म्यान मात्रै ल्याउने हो। त्यही भएर हामी उसको मान्छे होइन, हाम्रो मान्छे चाहिँ यो हो होइन, हाम्रो चाहिँ यति हो, डिमान्ड चाहिँ यति हो, यतिजना हो, यसरी जाऊँ कि यसरी भयो भने
सर, मलाई चाहिँ यो कुरामा चाहिँ सुनिलजीको कुरामा म चाहिँ एग्रिड हो है। किनभने उहाँले ल्याउनु भयो ठिक छ, उहाँले ल्याउनु भयो, उहाँको मान्छेलाई नो भन्ने कुरा भएन, ओके। तर हाम्रो तर्फको मान्छे हामीलाई अब यत्रो अब भनौँ न उहाँले भने जस्तो अब काया पलाट गर्ने गाडाङ गुडुङकै शब्द त प्रयोग नगर्नु त अर्को पाटो भयो, तर गर्ने त केही न केही हदसम्म त एउटा निकास दिने, एउटा उचाइमा पुग्ने भन्ने त डेफिनेटली हो नि। त्यही भएर लाग्नु खोजेको हो, गर्न खोजेको भनेपछि चाहिँ हाम्रो तर्फबाट ठिक छ, सातौँजना आठौँजना मान्छे नलैजाला, तर हाम्रो टिममा हुनै पर्ने यत्रो कोर टिम भनेर हामीले यहाँ भन्न सकिराख्दाखेरि चाहिँ किन हाम्रो टिमको हाम्रो कोर टिमको मान्छे नै हामीले प्रस्ताव गर्न नसक्ने त हामी भन्ने। यदि होइन यसमा तपाईँ
हाम्रो केही हुनुपर्छ भनेर हाम्रो डिमान्ड राख्ने।
ओके भनेर हिँडिदिने ठिक छ। उहाँले भने जस्तै, बीबी सरले भने जस्तै 3 महिना 4 महिना अब कति समयलाई चाहिँ ल जय मसीह, अब बाँकी कुरा गर्दै गरौँला भनेर हिँडिदिने त प्रार्थना गरेर के त, मलाई चाहिँ त्यो लाग्छ है।
हजुर हजुर, thank you very much. हामीसँग लेस देन अ मिनट रे, फेरि काटिन्छ होला। छोटो प्रार्थना गरेर छुटौँ न है,
ल।
त्यो
भोलि जोड्यौँ बरु हुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँ महान परमेश्वर, महिमित हुनुहोस्, उचालिनुहोस्, सबै आदर भक्ति र प्रशंसा हामी तपाईँलाई दिन्छौँ। प्रभु हामीले जसरी जुन ढङ्गले यो देशको निम्ति, हाम्रो मण्डलीको निम्ति, समुदायको निम्ति जसरी चिन्ता गरिराखेको छौँ, चासो देखाइराखेका छौँ, के गर्न सकिन्छ खोजिराखेका छौँ, प्रभु तपाईँ महिमित हुनुहोस्, तपाईँ उचालिनुहोस्, तपाईँ हाम्रो अघि पछि बादलको खाँबो र आगोको ज्वाला भएर हिँडिदिनुहोस् भनेर हामी बिन्ती गर्छौँ। ती साथीहरूलाई पनि हामी तपाईँको हातमा राख्छौँ, तपाईँ परमप्रभुको हस्तक्षेप उनीहरूमाथि राखिदिनुहोस्। तपाईँ महान परमेश्वर नै सबै कुराहरूबाट उचालिनुहोस्। धन्यवाद तपाईँलाई चढाउँदछौँ येशू ख्रीष्टको नाउँमा, आमेन।
Amen. Amen.
Thank you.
Okay, see you tomorrow then.
Jay Masih.
Okay, bye.
See you tomorrow. भोलि भेटौँ है त।
Bye. हस् ल।
ल, bye bye, good night, good morning होला।
ल बाई।
म मर्निङ।
ल।